ल है गाइजहरू, मेरो यात्रा भनेको आज पारी डेरातिरको हुँदैछ। यहाँबाट सरर लाएर पारी जाने हो। ओ यहाँ पारीपट्टि जानु छ है मेरो चाहिँ। ओ यो बिल्डिङको ठ्याक्कै पछाडिपट्टि जान छ। ल म चाहिँ अब यहाँ बसेको छु। ल म चाहिँ यहाँ बसिसकेँ। ल गाइजहरू, ट्याक्क बर्दुबईबाट पारी डेरा साह्रै रमाइलो ठाउँ छ यहाँ। साँझको पख पनि हेर्नु न, यहाँ कति उज्यालो ट्वाक्क रमाइलो, मान्छेहरू आवत जावत धेरै रमाइलो छ यहाँ। एक दिरामतिर ठ्याक्कै पारी, एक दिराम भनेको नेपालको 40 41 42 रुपियाँ पर्छ। एकचोटि दुबईमा आउनुहुन्छ भने एक दिरामको पैसा तिरेर ठ्याक्क पारी उतापट्टि लगेर छोड्छ है। यहाँ चाहिँ हामी चाहिँ यहाँ छौँ। अब लगभग मान्छेहरू पुरा भइसकेका छौँ हामीहरू।
दोघं झालं का संपलं.
हाम्रो चाहिँ कोटा पुगिसकेको छ। अब चाहिँ गाडी हिँड्यो, यहाँबाट छुटिसक्यो। ठ्याक्क ड्राइभरजी उहाँ हुनुहुन्छ। अब चाहिँ ल घुम्न थाल्यो है यो सर आएर। अब लाग्यो पारी डेरातिर है त। ल अब यो यता हिँड्यो भनेपछि हामी पारी उहाँ पुग्ने हौँ, हामी यतापट्टि पुग्ने हौँ।
उद्या 26 तारीख हा. झाला महिना संपला. पगार तेवढा टाका माझा. 2 दिवस आधी टाका, बरं वाटतं बघायला हो.
असं म्हणलं मी रोजच टाकावं. 10 दिवसात रोजच टाकतो का?
सगळ्याचा तुमचा सगळ्यांचा हजार हजार पगार वाढवणार आहे, असा विषय आहे. आणि जे जी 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 बाबांनो लई वाढवायचा नाही, पण त्यांचा 500 500 वाढवायचा. आमचा 500 500, तुमचा हजार हजार वाढवायचा.
कति रमाइलो छ हेर्नुहोस् न यसो, दुबई दिन रात उज्यालो स्वाक्क। यो पो विकास। ए भरे के गर्नु, हाम्रो नेपालमा त अब भन्नु मात्रै हो। अलिकति कर बढ्यो भने, अलिकति केही बढ्यो भने लौ तेरो सरकारले यस्तो गराओ भन्दै भुक्छन्। देशमा भुक्न नसकेर अब बाहिर देश गएर भुक्छन्। सांसद बनेका त्यस्ता छन्। जनताभन्दा सांसदै कोही कोही सांसदहरू त्यस्ता छन्, जान्नु भएको छ। जसरी हुन्छ जे हुन्छ, एकचोटि नियम कानुन बनाइसकेपछि त्यो मान्नुपर्छ। मानिसकेपछि देश त्यसै माथि पुग्छ क्या। यहाँ हेर्नुहोस्, यहाँ एउटा कहीँ यसो उस्तो गरेर यहाँ पानीमा थुके पनि फाइन आउँछ। यहाँ क्यामेरा छ यसको, यहीँ बोटको माथिपट्टि। हाम्रो नेपालमा जता थुक्यो भन्नुभयो, जे गरे पनि भयो, जसो गरे पनि भयो, नियम कानुन मान्ने होइन, लाइसेन्स लिएर हिँड्ने होइन। लाइसेन्स लिएर नहिँड्दा पनि लौ तैँले मलाई किन गरिस् भन्दा उल्टै पुलिससित झडप गर्छन्। पुलिसले साथै फेरि पुलिसलाई दोष दिने हो। पहिला आफू संयमित बन्नु पऱ्यो क्या। जनता भनेको देश हो। जनताले जो मान्छ, जो परिवृत्ति गर्छ, त्यो बन्छ देश बल्ल।
यो पनि त्यसै बगेर आएको पानी होइन, यो दुबई सरकारले एउटा एरिया तोकेर ट्याक्क
मी काय म्हणलं बाबा, हे हायवे मला जेवढं घेऊन
पैसा कमाउने बाटो गरेको यो। यहाँबाट त घुमाएर यो हुँदै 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 उता लाएर परबाट घुमाएर फेरि यहीँ पनि उता लगाएर मिसाएको के, यहीँ नदीमा जो समुद्रमा मिसाएको छ। यस्तो दिमाग बनेको। हाम्रो नेपालमा के गर्ने, एउटा कुलोमा उलाउने अर्को लाएर मारिदिन्छ, बाटो बनाऊ त्यस्तै बनाउँछन्, भोलि ओद्रिने खाले। त्यसैले सबैले सिकौँ, देश बन्नलाई सबैले सोच्नुपर्छ। जुनै पनि पार्टीको भए पनि हामी नेपाली नै हो है। नेपालीले नेपालको बारेमा बुझ्यो भने बन्छ, नै भने त काले म माले त राले यताउति भन्यो भने त केही पनि हुनेवाला छैन। त्यसरी ल हामी चाहिँ अब गन्तव्य स्थानमा आइसक्यो, हामी चाहिँ यहाँ उत्रिने हो। अब यसरी हो टुँडो घुमो, यहाँ टुँडो ठ्याक्क ल यहाँ ठोकिन्छ। त्यसपछि हामी चाहिँ घर लाग्नु पर्ने हो। यहाँ ठोकिन्छ टक्क गरेर। ल अब चाहिँ ल हामी आइयो 1 रुपियाँमा 2 मिनटमा 1 रुपियाँमा ठ्याक्कै आइयो, डेरा आइयो है हामी चाहिँ। ल म चाहिँ जानुपर्ने यो बिल्डिङको ठ्याक्कै पछाडिपट्टि जानुपर्ने हो, ऊ वहाँबाट आएको। Thank you, धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा राम्रो लाग्ला नराम्रो लाग्ला सबैले सुझाव सल्लाह दिनु होला, यही भन्न चाहेँ। ल thank you.